कलाकारहरू विशिष्ट व्यक्तित्व हुन्छन् र भन्छन् कलाकार
को राखे सैया मार सकेन कोही।
बर्दिया आज यो काठमाडौँको यो हल बर्दियामय भएको छ। आज काठमाडौँको महत्त्वपूर्ण हिस्सा बर्दियाले ओगटेको छ। आज बर्दियामय भएको छ काठमाडौँ। म यहाँहरूलाई खुसी व्यक्त गर्न चाहन्छु। यो सम्मेलन
मेरो जीवन बोनसको जीवन हो साथीहरू, नाफाको जिन्दगी हो। केही वर्षसम्म मलाई ठुलो पीडा दियो यो ब्रेन ट्युमरले। यसले ब्रेन ट्युमरको अपरेसनले लगभग 8-9 वर्ष निष्क्रिय पार्दो रहेछ। अहिले म पूर्ण स्वस्थ भइसकेँ।
उनले भने, "I wanna do a dance in a space." म अन्तरिक्षमा आफ्नो पर्फर्म गर्न चाहन्छु भनेर उसले, जस्टिन बिबरले सपना देख्यो, उसले ट्विट गर्यो। नासाले त्यसलाई रेस्पोन्स गर्यो। नासाले भन्यो, यदि हामीले तिमीलाई साथ दिन सक्यौँ भने हामीलाई खुसी हुनेछ भनेर नासाले भन्यो।
एउटा माझमा एउटा मियो बनेर बर्दियालीहरूलाई एउटै मालामा गाँस्ने, एउटै सूत्रमा गाँस्ने त्यो खालको चाहिँ अभियानलाई अगाडि बढाउँदै लानुहोला। तपाईँहरूलाई हाम्रो साथ सधैँभरि रहिरहनेछ भन्ने हार्दिक शुभकामना पनि म दिन चाहन्छु।
जे पनि हुन सक्छन्, राजा हुन सक्छन्, बादशाह हुन सक्छन्, मन्त्री प्रधानमन्त्री जो कोही पनि हुन सक्छन्, तर बादशाह कलाकार हुन सक्दैन, राजा कलाकार हुन सक्दैन, नेता कलाकार हुन सक्दैन।
अन्तरिक्षमा आफ्नो सुटिङ म गर्न चाहन्छु, फिल्म खेल्न चाहन्छु भनेर, अभिनय गर्न चाहन्छु भनेर उसले फेरि भन्यो। र नासाले भन्यो, यदि तिमीलाई हामीले सहयोग गर्न सक्यौँ भने हामी सक्छौँ, सक्यौँ भने हामीलाई खुसी हुनेछ भनेर नासाले जवाब दियो।
विविधता पाइने बर्दिया राष्ट्रिय निकुञ्जहरूको जिल्ला हो बर्दिया जिल्ला। बर्दिया जिल्ला नेपालमा अझै दक्षिण एसियामा सबैभन्दा लामो पुल भएको जिल्ला हो बर्दिया जिल्ला। बर्दिया जिल्ला नेपालभरि कहीँ पनि नबनेको सिङ्गल पिलरको पुल बनेको जिल्ला हो बर्दिया जिल्ला। बर्दिया जिल्ला नेपालको झापापछि सबभन्दा धेरै धान फल्ने जिल्ला हो बर्दिया जिल्ला। बर्दिया जिल्ला नेपालमा सबभन्दा धेरै चराचुरुङ्गीहरू पाइने जिल्ला हो। बर्दिया जिल्ला तपाईँहरू जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरू भएको जिल्ला हो। बर्दिया जिल्ला हामी जस्तो वामदेव जस्तो बर्दियालाई बनाउनुपर्छ भनेर अगाडि लागिरहने नेताहरूको पनि जिल्ला हो। त्यसैले बर्दिया जिल्ला देशको 77वटा जिल्ला बर्दिया जस्तो बन्न सक्दैनन्, तर बर्दिया देशका 77वटा जिल्ला जस्तो जिल्ला बन्न सक्छ। किन मैले यस्तो
तपाईँहरूको ठुलो सफलता हो। नेपालमा यस प्रकारले एउटै जिल्लाका महत्त्वपूर्ण व्यक्तित्वहरूको जमघट सम्भवतः कुनै पनि जिल्लाले काठमाडौँको राजधानीमा गर्न सकेको थिएन भन्ने कुरामा म विश्वस्त छु। गर्ने थलो होइन यो, यो सांस्कृतिक कार्यक्रम हो। यहाँ मनोरञ्जन र भेटघाटको निमित्त यहाँहरूले बोलाउनु भएको हो जस्तो मलाई लाग्छ।
यो सबैको सदुपयोग गरेर अझै सुन्दर बनाउने जिम्मेवारी तपाईँ हाम्रो सबैको काँधमा छ। म बर्दियाको एउटा जनप्रतिनिधि, नेपाल सरकारको पूर्व मन्त्री जस्तो एउटा जिम्मेवारी प्राप्त गरेको मान्छे, यो मिसनमा म तपाईँहरूको साथमा छु भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र बर्दियाली कला
बोल्छ। कलाकार कसैको दास हुँदैन, कसैको झोले हुँदैन। कलाकार जीवन्त रूपबाट अमर र अजर भएर बाँच्ने परिकल्पना गरेर बाँचेको हुन्छ।
साथमा आजको हाम्रो कार्यक्रमलाई समुद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आज हामी युवा तथा खेलकुद मन्त्रीको बाहुलीबाट हाम्रो बर्दियाली कलाकार समाजको यो अत्यन्तै रमाइलो भेटघाट तथा सांस्कृतिक कार्यक्रमको समुद्घाटन गरिसकेका छौँ। यहाँहरू सबैजनाप्रति हार्दिक माया साथ सपोर्टले आज हामीले यो कार्यक्रमको समुद्घाटन गरेका छौँ। यहाँहरू सबैजना आफ्नो यथास्थानमा जति पनि मैले आज एक एक गरेर नाम लिएर उठाइन, उहाँहरू सबैजनालाई एक मुष्ट रूपमा यहाँहरू यति धेरै विशेष हुनुहुन्छ। आजको कार्यक्रममा यहाँहरूको उपस्थिति बिना हाम्रो कार्यक्रम असम्भव नै थियो। अब भने हामी कार्यक्रमको समुद्घाटन गरिसकेका छौँ। अब तथा राष्ट्रिय सभा सदस्य माननीय वामदेव गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण महानुभावहरू, प्रमुख अतिथि लगायत सबै किसिमका अतिथिहरू, म सर्वप्रथम बर्दियाली कलाकार समाजले आयोजना गरेको यो कार्यक्रमको भव्य सफलताको कामना गर्दछु। बर्दियामा धेरै खेलेको, धेरै कामहरू गरेको, धेरैजनासित परिचय भएको र सांस्कृतिक क्षेत्रमा मैले सकेसम्म सहयोग गर्दै आएको क्षेत्र भएको हुनाले मलाई धेरै माया लाग्छ। र आज मलाई लामो समय बसेर तपाईँहरूका सबै कलाकृतिहरू सुन्न, हेर्न र बुझ्न पनि मन लागेको थियो। मैले नपाउने भएँ। सुरुमै मैले भनेको थिएँ सकेसम्म म आउँछु, किनकि म अहिले धेरै बिजी छु। राजनीतिक कारणले नै म अत्यन्त व्यस्त भएको हुनाले मैले समय दिन सकेको छैन। तपाईँहरूले जसरी यो कार्यक्रम आयोजना गर्नुभएको छ, यो कार्यक्रम आयोजना गर्नको निम्ति सहयोग गर्ने तमाम साथीहरू हुनुहुन्छ। मैले तपाईँहरूलाई अगाडि बढ्नको निम्ति आफू सक्दो सहयोग सधैँभरि गरिरहनेछु। योभन्दा पहिले पनि धेरैलाई मैले सहयोग गरेको छु। कलाकारहरू विशिष्ट व्यक्तित्व हुन्छन् र भन्छन् कलाकार सबै हुन सक्दैनन्, कलाकार जे पनि हुन सक्छन्, राजा हुन सक्छन्, बादशाह हुन सक्छन्, मन्त्री प्रधानमन्त्री जो कोही पनि हुन सक्छन्, तर बादशाह कलाकार हुन सक्दैन, राजा कलाकार हुन सक्दैन, नेता कलाकार हुन सक्दैन। कोही कोही मात्रै हुन्छन्, त्यो विशिष्ट क्षमता भएका व्यक्तिहरू मात्रै कलाकार हुन्छन्। त्यस भएर धेरै पहिले भनेको त के हो भनेदेखि भगवानका दूतहरू हुन्छन् कलाकार, जसले सबै सबैलाई खुसी दिन सक्छन्, खुसियालीको आँसु बगाउन सक्छन्, सबै गर्न सक्छन्। यत्रो विशिष्ट क्षमता भएका कलाकारहरूको बिचमा बसेर मैले तपाईँहरूसित सँगै सबै किसिमको काममा हात बटाउने चाहेको थिएँ, तर भएन। म यो कार्यक्रमको भव्य सफलताको पुनः पुनः शुभकामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
तथा राष्ट्रिय सभा सदस्य माननीय वामदेव गौतमज्यूमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र जोरदार ताली बजाएर उहाँ अब जाँदै पनि हुनुहुन्छ, बिदाई गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हजुर, धेरै धन्यवाद छ हाम्रो कार्यक्रममा आएर। हजुर, अत्यन्तै मिठो यो।
आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ उपस्थित बर्दियाका सबै आदरणीय सम्माननीय गण्यमान्य अतिथिगणहरू, साथै आजको यस कार्यक्रममा कलाकार साथीहरूलाई हौसला प्रदान गर्न यहाँ उपस्थित हुनुभएका बर्दियालाई माया गर्ने, बर्दियालाई मनमुटुमा राख्ने बर्दियाका सबै आदरणीय मेरा दाजुभाइ तथा साथीभाइ दिदीबहिनीहरू सबैलाई जय नेपाल। मलाई आजको यो अत्यन्त उल्लासमय कार्यक्रममा बोल्ने मौका दिनुभयो, यसका लागि आयोजक कलाकार समाजलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेस बर्दियाको तर्फबाट पनि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यहाँहरूले हामीलाई यो काठमाडौँमा चाहिँ आआफ्ना कामले आउने अथवा आआफ्ना कामले काठमाडौँमा बसिरहेका, काठमाडौँमा चाहिँ सङ्घर्ष गरिरहेका सबै साथीहरू, सबै चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई एकै थलोमा सङ्गीतका माध्यमबाट, कार्यक्रमका माध्यमबाट आज यसरी जुन जुटाउनु भएको छ, ऐतिहासिक काम कार्य गर्नुभएको छ, यसका लागि हामी यहाँहरूलाई हार्दिक धन्यवाद नदिइरहन सक्दैनौँ। यसै गरी बर्दियालीहरूका माझमा एउटा मियो बनेर बर्दियालीहरूलाई एउटै मालामा गाँस्ने, एउटै सूत्रमा गाँस्ने त्यो खालको चाहिँ अभियानलाई अगाडि बढाउँदै लानुहोला। तपाईँहरूलाई हाम्रो साथ सधैँभरि रहिरहनेछ भन्ने हार्दिक शुभकामना पनि म दिन चाहन्छु। सदैव तपाईँहरूको अभियानमा हाम्रो सदैव साथ रहनेछ, तपाईँहरूको स्वर हाम्रो पनि स्वर रहनेछ, तपाईँका काँधमा काँध हाम्रो पनि रहनेछ र तपाईँका हातमा हात हाम्रा पनि रहनेछन्। कहिले पनि एक्लो नठान्नुहोला, कहिले पनि हामी मात्रै छौँ कि काठमाडौँमा चाहिँ सङ्घर्ष गरिरहेका हामी मात्रै छौँ कि हामी एक्ला छौँ कि भनेर नठान्नुहोला। बर्दियाका हाम्रा पूर्वज पनि हुनुहुन्छ, बर्दियाका हाम्रा वर्तमान समयमा पनि सङ्घर्ष गरिरहेका साथीहरू बर्दियामा जन्मेर काठमाडौँमा राष्ट्रिय ख्याति प्राप्त साथीहरू पनि हुनुहुन्छ। र अझै पनि चाहिँ जीवनमा हामीले चाहिँ आशा लाग्दा चाहिँ आशाका किरणहरू पनि केही काठमाडौँमा चाहिँ सङ्घर्षरत हुनुहुन्छ। त्यसैले पनि फेरि पनि आउँदा दिनहरूमा पनि यस्तै कार्यक्रमहरूका माध्यमबाट हामीलाई सम्झिरहनुहोला। यस्तै कार्यक्रमहरूबाट हामीलाई पनि जोड्ने चाहिँ सधैँभरि यस्तै खाले कार्यक्रमहरूबाट हामीलाई पनि चाहिँ कमसेकम आनन्द तुल्याउने, आनन्द दिलाउने खालका चाहिँ कार्यक्रमहरू गर्नुहुनेछ र हामीलाई सधैँभरि हामीलाई पनि आफ्ना कलाका माध्यमबाट हौसला र उत्साह प्रदान गरिरहने वातावरण बनाइरहनुहुन्छ भन्ने यहाँसँग आशा र विश्वास राख्दै आजको यो कार्यक्रममा, यो आजको साङ्गीतिक कार्यक्रमलाई म मेरो भाषणबाट, मेरो बोलीबाट म यसलाई अलिक कमसेकम यो लामो बोली चाहिँ लामो चाहिँ भाषणमा गर्न चाहन्न। अघि नै भन्दै हुनुहुन्थ्यो उद्घोषिका बहिनीले कि म समय छोटो बनाऊ कि भन्नुहुन्थ्यो। पक्कै पनि तपाईँहरूको कार्यक्रम अगाडि बढोस् र अन्तमा म तपाईँहरूलाई फेरि पनि बर्दियाका सम्पूर्ण साथीहरूको तर्फबाट मुली मुली धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
भेटघाट कार्यक्रममा पाल्नुभएका बर्दियावासी तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। सर्वप्रथम यो समाजलाई जसले यो कार्यक्रममा हामीहरूलाई उपस्थित भएर यहाँहरूसँग साक्षात्कार गर्ने अवसर दिलाउनु भयो, म कमल भाइ लगायत यो समाजमा रहेका सबै कार्य समितिका साथीहरूलाई र उपस्थित भएर साथीहरू हुनुभएका सबै बर्दियावासीहरूलाई हार्दिक धन्यवाद म दिन चाहन्छु। कलाकार साथीहरूले स्वागतकै क्रममा हाम्रो बर्दियाको सम्पदा झल्काइसक्नु भएको छ। हामी राजनीतिक कर्मीहरूले ती सम्पदाहरूलाई उज्ल्याएर ती बर्दियामा अवस्थित हाम्रा प्राकृतिक स्रोत साधनहरूलाई, प्राकृतिक पर्यटनको सम्भावनाहरूलाई उज्ल्याएर बर्दियालाई समुन्नत र समृद्ध बनाउने हामीहरूको दायित्व त छँदैछ। म एउटा मात्रै कुरा यहाँ जोडेर तपाईँहरूसँग बिदा हुन चाहन्छु। मैले केही दिन पहिला ट्विटर खेलाउँदै गर्दा, ट्विटर स्क्रोल गर्दै गर्दा, मेरो मोबाइल स्क्रोल गर्दै गर्दा मैले ट्विटरमा देखेँ जस्टिन बिबरले 2013मा, जस्टिन बिबर तपाईँ कलाकारहरूलाई त थाहा छ, यहाँ कलाप्रेमीहरूलाई पनि थाहा छ जस्टिन बिबर कुन सङ्गीतकार हो भन्ने। जस्टिन बिबरले एउटा ट्विट गरे कि उनले भने, I wanna do a dance in a space, म अन्तरिक्षमा आफ्नो पर्फर्म गर्न चाहन्छु भनेर उनले जस्टिन बिबरले सपना देख्यो, उसले ट्विट गर्यो। नासाले त्यसलाई रेस्पोन्स गर्यो। नासाले भन्यो यदि हामीले तिमीलाई साथ दिन सक्यौँ भने हामीलाई खुसी हुनेछ भनेर नासाले भन्यो। मैले त्यसलाई फलो गर्दै आएँ। मान्छेले सपना किन देख्छ, मान्छेले हामी नेपालीलाई त्यो असम्भव सपना लागेको हुन सक्दछ, तर ऊ जुन देशमा जन्मियो, जुन विकसित राष्ट्रमा जन्मियो, जस्टिन बिबरले देखेको सपना साकार हुने अवस्था कहिले आयो भने जब 2020तिर Tom Cruise, American hero Tom क्रुजले उसले भन्यो म नासा, म यो अन्तरिक्षमा आफ्नो सुटिङ म गर्न चाहन्छु, फिल्म खेल्न चाहन्छु भनेर, अभिनय गर्न चाहन्छु भनेर उसले फेरि भन्यो। र नासाले भन्यो यदि तिमीलाई हामीले सहयोग गर्न सक्यौँ भने हामी सक्छौँ, सक्यौँ भने हामीलाई खुसी हुनेछ भनेर नासाले जवाब दियो। मैले यो प्रसङ्ग किन भनेको भने हामी आज कुन परिवेशमा छौँ। अहिले भर्खरै बर्दियाका कलाकार साथीहरूले यत्रो बर्दियाको पर्यटनको सम्भावना बोकेको बर्दियाको हाम्रो के पोजिसन छ, कुन अवस्थितिमा हामीहरू रहेका छौँ र सम्पूर्ण नेपालको अवस्था के छ, हामी अहिले बडा अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेका छौँ। मैले भन्न चाहेको कुरा के हो भने हामीले त्यो अवस्था कहिले पुर्याउने, हाम्रा कलाकारहरूले, हाम्रा भावी पुस्ताहरूले यो मुलुकका बारेमा र उनीहरूको आफ्नै व्यक्तिगत महत्त्वाकांक्षा, व्यक्तिगत सृजनशीलता उज्ल्याउने सपना कहिले देख्न सक्ने, त्यसलाई कहिले सामान्य मान्ने, त्यो अवस्था कहिले लिएर आउने, त्यो चिन्तन हामीहरूले गर्नुपर्ने परिवेश छ। म कलाकार साथीहरूलाई आज यही कुरा तपाईँहरूको अगाडि राख्ने जुन अवसर प्रदान गर्नुभयो कि हामीहरू त्यतातिर दत्तचित्त छौँ, हामीहरूको प्रयास त्यतातिर छ र तपाईँ कलाकार साथीहरूसँग हामीहरूको सामिप्यता, तपाईँहरूको साक्ष्यभाव रहनेछ। तपाईँहरूको सत्प्रयास, तपाईँहरूको प्रयासमा हामीहरूको सम्पूर्ण शक्तिले हामी सहयोग तपाईँहरूलाई गर्नेछौँ र बर्दियालाई एकदमै बर्दियाली जनताको जीवनस्तर उठाउने, बर्दियाली जनतालाई समुन्नति दिने त्यो लक्ष्यमा हामीहरू लागिरहनेछौँ। यही कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु र तपाईँ साथीहरूसँग आज साक्षात्कार हुने वातावरण जसरी मिल्यो त्यसका एकदमै प्रसन्नता व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
नगरपालिकाको नगर प्रमुखज्यूलाई पनि देखिरहेको छु, म उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु। र बर्दियामा जन्मिएर हुर्किएर बर्दियाको माटोमा आफ्नो साइनो सम्बन्ध गाँस्नुभएका र यहाँ उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, म सबैलाई व्यक्तिगत सम्बोधन गर्न समय अभाव छ। म समग्रमा सबैलाई सम्बोधन गर्न चाहन्छु, सबैलाई सम्मान गर्न चाहन्छु र म सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु। र समयको पाबन्दी छ, छोटो समयमा बोलिदिनु पाए हुन्थ्यो भन्ने आयोजकको मनोभावनालाई मैले सम्बोधन गर्न चाहन्छु। र अर्को पनि मैले देखिरहेको छु, यहाँ हामीले सधैँ स्क्रिनमा देख्ने, फोटोमा देख्ने, सोसियल मिडियामा देख्ने कलाकारहरूलाई आज हामीले साक्षात गर्ने अवसर पाएका छौँ। हाम्रै अगाडि उहाँहरू हिँडिरहनु भएको छ, उहाँहरूकै गीत सुन्न पाए हुन्थ्यो, उहाँहरूकै नृत्य हेर्न पाए हुन्थ्यो भन्ने हामी सबैको मनोभावना छ। त्यसलाई पनि म उच्च सम्मान गर्न चाहन्छु। र बर्दिया आज यो काठमाडौँको यो हल बर्दियामय भएको छ। आज काठमाडौँको महत्त्वपूर्ण हिस्सा बर्दियाले ओगटेको छ। आज बर्दियामय भएको छ काठमाडौँ। म यहाँहरूलाई खुसी व्यक्त गर्न चाहन्छु। यो संयोग जुराउनु भएकोमा बर्दियाली कलाकार समाजका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सबै टिमहरूलाई म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। बर्दिया जिल्ला अहिले धेरै ठाउँमा मान्छेले बर्दिया जिल्ला कहाँ पर्छ भन्दा कसैले बर्दिवास भन्छन्, कसैले नेपालगञ्जतिर भन्छन्, कसैले कहाँ पर्छ भनेर बर्दियाको चिनारी हामीले बढाउँदैछौँ। अहिले बर्दिया जिल्ला नेपालमा सबैभन्दा धेरै जङ्गली जनावरहरू पाइने, सबैभन्दा धेरै प्राकृतिक विविधता पाइने बर्दिया राष्ट्रिय निकुञ्जहरूको जिल्ला हो बर्दिया जिल्ला। बर्दिया जिल्ला नेपालमा अझै दक्षिण एसियामा सबैभन्दा लामो पुल भएको जिल्ला हो बर्दिया जिल्ला। बर्दिया जिल्ला नेपालभरि कहीँ पनि नबनेको सिङ्गल पिलरको पुल बनेको जिल्ला हो बर्दिया जिल्ला। बर्दिया जिल्ला नेपालको झापापछि सबभन्दा धेरै धान फल्ने जिल्ला हो बर्दिया जिल्ला। बर्दिया जिल्ला नेपालमा सबभन्दा धेरै चराचुरुङ्गीहरू पाइने जिल्ला हो। बर्दिया जिल्ला तपाईँहरू जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरू भएको जिल्ला हो। बर्दिया जिल्ला हामी जस्तो वामदेव जस्तो बर्दियालाई बनाउनुपर्छ भनेर अगाडि लागिरहने नेताहरूको पनि जिल्ला हो। त्यसैले बर्दिया जिल्ला देशको 77वटा जिल्ला बर्दिया जस्तो बन्न सक्दैनन्, तर बर्दिया देशका 77वटा जिल्ला जस्तो जिल्ला बन्न सक्छ। किन मैले यस्तो भनिरहेको छु भने यो कुरा खासरी प्रकृतिबाट आउने चिज मान्छेले बनाउन सक्दैन। बर्दियामा पानीको दुःख छैन, बर्दियामा जमिनको दुःख छैन, बर्दियामा निकुञ्ज लगायत जङ्गलको दुःख छैन। यति कुरा भयो भने बाटोघाटो, पुल, गाडी मोटर, स्कुल, भवन भनेको हामीले बनाउन सक्ने कुरा हो। हामी बनाउँदैछौँ। बर्दियालाई प्रकृतिले जति सुन्दर बनाएको छ त्योभन्दा त्यो सबैको सदुपयोग गरेर अझै सुन्दर बनाउने जिम्मेवारी तपाईँ हाम्रो सबैको काँधमा छ। म बर्दियाको एउटा जनप्रतिनिधि, नेपाल सरकारको पूर्व मन्त्री जस्तो एउटा जिम्मेवारी प्राप्त गरेको मान्छे, यो मिसनमा म तपाईँहरूको साथमा छु भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र बर्दियाली कलाकार समाजले जो भर्खरै उहाँहरू स्थापना हुनुभयो र स्थापना भइसकेपछिको सायद यो पहिलो कार्यक्रम हो कि जस्तो मलाई लाग्छ। उहाँहरूले आज यो हल आज बर्दियाको भएको छ, न एमालेको छ, न काङ्ग्रेसको छ, न माओवादीको छ, न अरू कुनै पार्टीको छ। आज यो हल बर्दियाको छ। यो हललाई सिँगै बर्दियामा ल्याउन तपाईँहरू सफल हुनुभएको छ। हामी भेट त भइरहन्थ्यौँ, अन्त कोही आफ्ना आफ्ना पार्टीका कुरा गर्थ्यौँ, आफ्ना आफ्ना डम्फु बजाउँथ्यौँ। आज यहाँ बर्दियाको डम्फु बजाउन उपस्थित छौँ। यो भित्र तपाईँहरूले ल्याउनु भयो, यो आयोजकज्यूहरू तपाईँहरूको मर्निङ सोच the day भन्छ, तपाईँहरूको पहिलो इभेन्टले राम्रो सङ्केत गरेको छ। यस्तै राम्रा राम्रा अभियानहरू, गतिविधिहरू गर्दै जानुहोस्। तपाईँहरूको हरेक गतिविधिमा मेरो सबै खालको साथ रहनेछ। यही शुभेच्छा व्यक्त गर्दै यहाँ सबैप्रति अभिवादन व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
महोदय, प्रमुख अतिथिजी, ड्यासमा बस्नुभएका विशिष्ट मित्रहरू र उपस्थित बडो आकर्षक ढङ्गबाट यो समारोहलाई हेरिरहनुभएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म यो आयोजक साथीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु कि तपाईहरूले यो ज्यादै नै महत्त्वपूर्ण र आकर्षक कार्यक्रम देशको राजधानीमा यस प्रकारको भव्य आकर्षण जसमा सम्पूर्ण बर्दियाका महत्त्वपूर्ण व्यक्तिहरूको जमघट गराइदिनु भयो, यो तपाईँहरूको ठुलो सफलता हो। नेपालमा यस प्रकारले एउटै जिल्लाका महत्त्वपूर्ण व्यक्तित्वहरूको जमघट सम्भवतः कुनै पनि जिल्लाले काठमाडौँको राजधानीमा गर्न सकेको थिएन भन्ने कुरामा म विश्वस्त छु। साथीहरू, कलाकार स्वाभिमानी हुन्छ, कलाकार जिउँदो हुन्छ, जिउँदो मान्छेको बोल्ने बोली कलाकारले बोल्छ। कलाकार कसैको दास हुँदैन, कसैको झोले हुँदैन। कलाकार जीवन्त रूपबाट अमर र अजर भएर बाँच्ने परिकल्पना गरेर बाँचेको हुन्छ। यही प्रेरणा उपस्थित सबैलाई र प्रत्येक राजनीतिक दलका व्यक्तिहरूलाई यो कमसेकम सन्देश जाओस् कि कलाकार जस्तै कसैको झोले र दास नबन्ने प्रेरणा दियोस्। साथीहरू, म तपाईँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। म धेरै राजनीतिक कुराहरू गर्ने थलो होइन, यो सांस्कृतिक कार्यक्रम हो। यहाँ मनोरञ्जन र भेटघाटको निमित्त यहाँहरूले बोलाउनु भएको हो जस्तो मलाई लाग्छ। मलाई हिजो टेलिफोन गर्नुभयो आयोजक साथीले, आइदिनु पर्यो दाई भनेर। मैले सहर्ष भने कि बर्दियाली साथीहरूको जमघटमा खेमराज मायालु अवश्य आउँछ, तर भन्छ नि, ज्याको राखे सैया मार सकेन कोही। मेरो ब्रेन ट्युमरको भयानक अपरेसन भएको थियो, 18 घन्टा लामो। बाँच्नु परेको रहेछ, बाँचे। र यो मेरो जीवन बोनसको जीवन हो साथीहरू, नाफाको जिन्दगी हो। केही वर्षसम्म मलाई ठुलो पीडा दियो यो ब्रेन ट्युमरले। यसले ब्रेन ट्युमरको अपरेसनले लगभग 8-9 वर्ष निष्क्रिय पार्दो रहेछ। अहिले म पूर्ण स्वस्थ भइसकेको छु। र म अन्त्यमा यही भन्न चाहन्छु, कलाकार जस्तो स्वाभिमानी हुनुको निमित्त प्रत्येक दलका कार्यकर्ता र नेताहरूलाई म पुनः स्वाभिमान र जिउँदो हुन अपिल गर्दछु। धन्यवाद। पुनः तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
बीचमा र लास्टमा सम्झिनुपर्छ, किनभने उहाँहरूको सहयोग र साथ बिना हामी यो कार्यक्रम असम्भव जस्तै थियो। हामी सम्पूर्ण बर्दियालीलाई र बर्दियालाई माया गर्नुहुने सबैजनालाई एकै थलोमा जुटाउनको लागि उहाँले जुन साथ सपोर्ट गर्नुभएको छ उहाँहरूलाई धन्यवाद नदिइरहन हामी सक्दैनौँ। यसै गरी हामीलाई प्रायोजक गरेर साथ दिनुहुने जिमी ग्रुपलाई पनि धेरै आभार छ। यसै गरी सहप्रायोजक रूपमा हर्पल।
अतिथिज्यूहरू, पूर्व मन्त्रीज्यूहरू र यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण बर्दियाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म थारू आयोगको तर्फबाट यहाँहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको सफलताको साथसाथै आगामी दिनमा बर्दियाली कलाकार समाज निरन्तर प्रगतितिर अगाडि बढिराखोस्, आफ्नो उद्देश्य लक्ष्यमा प्रगति हासिल गरिराखोस्, यो शुभकामना पनि यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। हामी संस्कृतिको माध्यमबाट बर्दियाका विषयहरूलाई उजागर गर्ने कोसिस गरिराखेका छौँ। निश्चय नै यहाँ धेरै कुराहरू व्यक्त भइसकेका छन्। म यहाँ धेरै विषयहरू राख्नुभन्दा पनि वास्तवमा संस्कृतिको माध्यमबाट हामी के के गर्न सक्छौँ, हाम्रो पहिचानलाई, बर्दियाको पहिचानलाई, शानलाई हामीले कसरी उजागर गर्न सक्छौँ र यसलाई हामीले हाम्रो यो कलाकार समाजलाई कसरी उपयोग गर्न सक्छौँ त्यो विषयमा अलिकति केही कुराहरू म यहाँहरूसँग राख्न चाहन्छु। निश्चय नै कलाकारको भूमिका समाज परिवर्तनको लागि र कुनै पनि विषयलाई एउटा गहिराईमा बुझाउनको लागि एउटा सरल तरिकाबाट र गहिराईमा बुझाउनको लागि एउटा कलाकारको महत्त्वपूर्ण भूमिका रहन्छ र त्यो विषयमा बर्दियाली समाज, कलाकार समाज अगाडि बढ्न सक्छ। त्यस मानेमा यहाँहरू दत्तचित्त भएर लागि पनि राख्नु भएको छ। निश्चय नै हामीले समाजमा चेतना फैलाउने देखि लिएर बर्दियाको विषयलाई उजागर गर्दै हामीले यस्तै महत्त्वपूर्ण माध्यमको रूपमा हाम्रा सार्वजनिक संरचनाहरू, राज्य संरचनाहरू हुन्, त्यहाँ चाहिँ यसको समस्याहरू र यसको महत्त्वको विषयमा उजागर गर्दै विकास निर्माणको हिसाबबाट पनि एउटा महत्त्वपूर्ण त्रिटेवा हामीले पुर्याउन सक्छौँ र त्यो हिसाबबाट हाम्रो भूमिका रहन सक्छ।
समाजका अध्यक्ष कमल भाइ, आजका प्रमुख अतिथि नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजजी, आदरणीय खेमराज दाई, विष्णुजी, विमला बहिनी, अरुणजी, महेन्द्रजी, जन्मेजयजी लगायत सम्पूर्ण साथीहरू, टोपबहादुरजी लगायत सम्पूर्ण बर्दिया जिल्लाबाट यस कार्यक्रममा सहभागी हुन आउनुभएका, समाजको कार्यक्रममा सहभागी आउनुभएका सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, विभिन्न व्यवसायमा, विभिन्न पेसामा, विभिन्न विधामा, विभिन्न क्षेत्रमा रहनुभएर काठमाडौँमा बसोबास गर्नुभएका, बर्दियालाई अति माया गर्ने, बर्दियाकै उत्पादन, बर्दियालाई माया गर्ने, बर्दियासँग एकदमै आत्मादेखि जोडिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरू सबैलाई मेरो अभिवादन। जय नेपाल। आज साह्रै खुसी लागेको छ। यो बर्दियाली कलाकार समाजले एउटा यो जमर्को गर्यो। सबभन्दा पहिले त म यो सब कलाकार साथीहरूलाई जुन यो एउटा लुज फोरम बनाउनु भयो, जसमा कुनै राजनीतिक आग्रह र पूर्वाग्रह छैन, सबैलाई समेटेर लिएर जाने उहाँहरूले सल्लाह लिन आउनुभएको थियो। र जसरी बर्दियाली समाज छ यहाँ एउटा समाज, त्यस्तै किसिमले यो कलाकार साथीहरूले पनि एउटा प्रयास जुन गर्नुभयो, त्यसका लागि म यी सम्पूर्ण साथीहरूलाई, कमल भाइ लगायत सम्पूर्ण साथीहरूलाई, यो टिमका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र well beginning is half done भन्छन्, तपाईँहरूले सुरुवातमा एकदम राम्रो सुरुवात गर्नुभएको छ। यति राम्रो साथीहरूको जमघट गराउनु भयो, सबैतिर समेट्नुभयो, सबैतिर खर्च गर्नु, के भन्छ, सबैतिर खबर गर्नुभयो, सबैतिर संवाद गर्नुभयो, सबैलाई समेटेर एक ढिक्का बनाउने प्रयास गर्नुभयो। त्यसका लागि तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरू, आज यो मञ्च हामी सबैको मञ्च हो। राजनीतिक आग्रह र पूर्वाग्रहमा धेरै टाढा। हामी राजनीतिक विचारले स्कुलिङबाट आएको एउटा जिम्मेवारीमा बसेका मान्छेहरूमा कता कता त्यो फ्लेभर आउन खोज्छ। म चाहिरहेको छु के भने कुनै पनि किसिमको गन्ध नआओस्, कुनै किसिमको बास्ना नआओस्, कुनै पनि किसिमको फ्लेभर नआओस्। हामी सबैले मिलेर यो बर्दियाको समाजलाई उत्थान गर्नका लागि आफ्नो आफ्नो क्षेत्रबाट योगदान गर्न सकौँ। अघि खेमराज भट्ट मायालु दाइले, मेरा अग्रज गुरु, उहाँले बडा मिठो कुरा गर्नुभयो यो कलाकारहरूको विषयमा। कलाकारहरू कसैको दास हुँदैनन्, बडा कलाकारहरू स्वाभिमानी हुन्छन्, कलाकारहरू आत्म गौरवले ओतप्रोत हुन्छन् र उनीहरू समाजका प्रतिबिम्ब हुन्छन्। यो समुदायका साथीहरूले जुन यो प्रयास गर्नुभयो, त्यसका लागि मेरो तपाईँहरूलाई पूर्ण रूपले शुभकामना छ, सहयोग छ, साथ छ, समर्थन छ। तपाईँहरूले दिन दुगुना रात दुगुना प्रगति गर्दै जानुहोला, बर्दियालाई चिनाउँदै जानुहोला, नेपाललाई चिनाउँदै जानुहोला। यो बर्दिया जिल्लाबाट आउनुभएका सम्पूर्ण साथीहरूलाई एक ढिक्कामा बाँधेर बर्दियाको समग्र विकासमा, बर्दिया मैले भन्ने गरेको छु, बर्दिया कभी नै लिया भन्छु म। बर्दिया यस्तो ठाउँ रहेछ, हुन त हाम्रा बाउबाजे पनि कहाँबाट, मेरो हजुरबुवा अर्घाखाँचीबाट जानुभयो, त्यो धरतीमा जसले गयो, त्यो धरतीमा जसले चुम्यो, त्यो जसले ममता पायो, त्यो कहिले निराश भएन। बर्दिया, बर भनेको आशीर्वाद, दिया भनेको त्यो धरती, त्यो माटो नै यस्तो छ जसले आशीर्वाद दिन्छ। त्यही कारण बर्दियाका हामी मान्छेहरू साह्रै भाग्यमानी छौँ। हामी त्यो धरतीबाट यति आशीर्वाद प्राप्त गरेका छौँ, तर त्यो धरतीले कहिले लिएको छैन, कहिले प्राप्त गर्न सकेको छैन। त्यसलाई हामीले दिनुपर्ने जति दिन सकेका छैनौँ। हाम्रो सतत प्रयास के रहोस् भने त्यो धरतीले पाओस्, त्यो ठाउँले पाओस्। राष्ट्रिय राजनीतिबाट पनि जहिले पनि टाढा बस्या हुन्छ, यत्रो स्रोत र सम्भावना बोकेको छ, जहिले पनि पछि पर्या हुन्छ, सबै चिज छ। अघि कलाकार साथीहरूले भने जस्तो हामी स्रोतका हिसाबले, साधनका हिसाबले यति धेरै सम्पन्न छौँ। यत्रो उर्वरा भूमि छ, बबे र कर्णाली जस्ता नदी बगेका छन्, यत्रो ठुलो राष्ट्रिय निकुञ्ज छ, यत्रो उर्वरा भूमि छ, यत्रा थारू समुदायको बाहुल्यता छ, धरतीपुत्र साथीहरू हुनुहुन्छ। केही नभएको चिज हामीसँग केही पनि छैन। यत्रो कल्चर छ, संस्कृति छ, कहीँ नभएको कल्चरको हामी धनी छौँ। तर पनि हामीले खोजेको अनुसारले गर्न सकिरहेका छैनौँ। हामी सबैलाई यस्तै टाइपको प्रयासले सबै किसिमका विचारका साथीहरूलाई, सबै मतका साथीहरूलाई, सबै विधाका साथीहरूलाई एक ठाउँमा लिएर आएर समग्र बर्दियाको निर्माणमा हामीहरूको एफोर्टलाई तपाईँहरूले खर्च गराउन सक्नुहोस्, तपाईँहरूलाई यो शक्ति मिलोस्, तपाईँहरूलाई यो प्रेरणा मिलोस् र हामी जस्ता जुन राजनीतिक विचारद्वारा प्रेरित एक न एक ठाउँमा बाँधिएका मान्छेहरू छौँ, जसले तपाईँहरूको विभिन्न रूपले प्रतिनिधित्व गर्छौँ, हामी जस्ता मान्छेहरूलाई पनि खबरदार भन्ने तपाईँहरूले सामर्थ्य विकसित गर्नुहोस्। त्यो एउटा दबाब समूहको तपाईँहरूले काम गर्नुहोस् र हामीलाई पनि सही बाटोमा ड्र्याग गर्ने तपाईँहरूले कोसिस गर्नुहोस्। हामीसँग पनि सहयोग लिनुहोस्। हाम्रो क्षमता, हाम्रो योग्यता, हाम्रो पहुँचलाई पनि यो चिजको, यो समाजको वृद्धिमा, यो समुन्नतिमा, त्यसलाई खर्चमा त्यसलाई प्रयोग गर्नुहोस् भन्ने कुराको आग्रह गर्दै पुनः एकपल्ट साथीहरूको पूर्ण सफलताको कामना गर्दै यो प्रारम्भिक रूपले जुन गर्नुभयो एकदमै स्वागतयोग्य छ, एकदमै तपाईँहरूलाई बधाईका पात्र हुनुहुन्छ। एउटा बर्दिया जिल्लाको जनप्रतिनिधिका नाताले म तपाईँलाई सम्पूर्ण जिल्लावासीका तर्फबाट, सम्पूर्ण साथीहरूको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र तपाईँहरूसँग सँगै रहने, सँगै बस्ने, सँगै हिँड्ने बाचा बन्धनका साथमा बिदा माग्छु। मेरो वास्तवमा एउटा 3 बजीदेखि बैठक थियो, मैले एकछिन ढिलो हुन्छ पनि भनेको थिएँ। 3 देखि 5 को एउटा सेड्युल थियो, मलाई आधा घन्टालाई त्यो ठाउँमा पुग्नै पर्नेछ, त्यसपछि फेरि म तपाईँहरूका बिचमा रहन्छु भन्ने कुरोको बाचा व्यक्त गर्दै म तपाईँहरूको बिचबाट अहिलेलाई ओझेल हुन्छु। धन्यवाद। जय नेपाल।
हामी आज जम्मा भएका छौँ। सर्वप्रथम म मेरो परिचय दिन चाहन्छु। म उमाकान्त अधिकारी, म नेपाल सरकारको उपसचिव पदमा कार्यरत छु। अहिले म दुई तिनवटा जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर पनि काम गरेँ। काठमाडौँमा पनि म सहायक प्रमुख जिल्ला अधिकारीको रूपमा काम गरेँ। मेरो घर गेरुवा 4 पर्छ र मैले चाहिँ आज विशिष्ट हाम्रा जिल्लाका विशिष्ट व्यक्तित्वहरू सहितको यो एक ढिक्का एउटा फ्यामिली चाहिँ एउटा एकै ठाउँ देख्दाखेरि मलाई असाध्यै गर्वको अनुभूति भएको छ, असाध्यै खुसीको अनुभूति भएको छ। त्यसकारण मैले बस्दा बस्दै, म कवि त होइन, तर बस्दा बस्दै मैले एउटा सानो चाहिँ मेरो विगतलाई सम्झेर मैले एउटा सानो कविता चाहिँ यहाँ यो कोर्ने जमर्को गरेँ। यसलाई हजुरहरूले चाहिँ सुनिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। क ख गणेशपुर पढ्दा, गणेशपुर पढेको क खबाट गणेशपुर हाम्रो गेरुवा गाउँपालिकामा पर्छ, हाम्रो अरुण दाईको जन्मजय दाईको गाउँ हो। क ख गणेशपुर पढ्दा 1 2 3 पथरिया, 4 5 6 गोलाको झोला, दिन रमाइला छिया, 7 8 9 10 पाताभारमा बुढी कुलो तर्दै, दिन आफ्ना रात आफ्ना यौवनको रङ बढ्दै, जुन दिन एसएलसी भयो बाँकेको यात्रा भयो, फर्की जाउँला भन्दा भन्दै जीवनको जात्रा भयो। कति बोक्यौँ चामलका बोरा, डल्लभ र लडिया, गाउँदेखि कोठियासम्म पाउभरिको पीडा, ज्यानको जोखिम बोकी बोकी स्टिमर चढियो, केही आफू केही समाज सम्झी दिनरात पढियो, आज त्यो बालापन सम्झी मन हुन्छ अमिलो, कति प्यारो साझा मञ्च धेरै पछि मिल्यो। केही गरौँ बर्दिया सम्झी नहुने के छ र, सधैँ साझा एकता होस् एक अर्काको भर, हामी जहाँ भए पनि बर्दिया बोकिरहौँ, आफ्ना आफ्ना तर्फबाट यो प्रतिज्ञा लियौँ, आफ्ना आफ्ना तर्फबाट यो प्रतिज्ञा लियौँ। धेरै धेरै धन्यवाद। आज तपाईँहरू सबैको अगाडि मेरो यो आफ्नो हिजोको बालापनको चाहिँ एउटा अभिव्यक्ति चाहिँ कविता मार्फत व्यक्त गरेँ। आदरणीय नेतृत्वगण हुनुहुन्छ, विकास निर्माणको कुरा आफ्नो ठाउँमा छ। मेरो एउटै आग्रह चाहिँ बर्दियाको माटो त्यो पानीले चाहिँ जोगाइदिनु पर्यो। सबैको साझा चाहिँ एजेन्डा पानीले जोगाइदिनु पर्यो। त्यो पानीले माटो बगाउनु भएन। बर्दियाको माटो जोगियो भने संस्कृति जोगिन्छ, राजनीति जोगिन्छ, विकास जोगिन्छ, उत्पादन जोगिन्छ। त्यो माटो कसरी जोगाउने हो? वर्षेनी चाहिँ नदीको कटान छ, त्यसमा चाहिँ सबैको साझा धारणा आओस्। र अर्को कुरा, यो साझा मञ्च चाहिँ जुन तयार भएको छ यसलाई थप हौसला हामी सबैले दिउँ, सबैको सपोर्ट रहोस् भन्दै आज यो कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
यो स्टेजमा हामी पनि देखियौँ है भन्ने एउटा सन्दर्भ जोड्नु भएकोमा बिपी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिठो प्रस्तुतिका लागि सञ्चालिकालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अहिले मात्र देखेँ हाम्रो यो बर्दिया क्षेत्रबाट पनि धेरै विभिन्न क्षेत्रमा अधिकांश उहाँहरूको योगदान धेरै रहेको महसुस गरेको छु। आज यो ठाउँ, यो स्थान काठमाडौँको एउटा हलभित्र भए पनि म बर्दियाकै पेरिफेरीमा छु भन्ने आभास महसुस गरेको छु मैले। यही क्रममा आज मैले यहाँहरू माझमा एउटा मेरो गीत प्रस्तुत गर्ने कोसिस गर्नेछु।
हातबाट प्रमाणपत्र ग्रहण गर्नुहुनको लागि यसै बर्दियाली कलाकार समाजका अध्यक्ष कमल विशी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार ताली बजाइदिनुको लागि यहाँ सबैमा अनुरोध गर्न चाहन्छु। यसै गरी उपाध्यक्षज्यूले प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। यसै गरी महासचिव भीमप्रसाद वाग्लेज्यूलाई प्रमाणपत्र ग्रहणको लागि भीमप्रसाद वाग्लेज्यूले प्रमाणपत्र ग्रहण गरिसक्नु भएछ है। अब सचिवज्यूको पालो आएको छ। राजेन्द्र बजगाईज्यू प्रमाणपत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्ष अनिता चलाउनेज्यू यहाँलाई प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्न कृष्ण थारूज्यू यहाँलाई प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसपछि प्रमाणपत्र ग्रहणको लागि चर्चित मोडल अञ्जली अधिकारीज्यूलाई जोरदार ताली बजाएर साथ दिनुहुनको लागि पनि यहाँहरूमा विशेष अनुरोध गर्दछु। यसै गरी प्रमाणपत्र ग्रहणको लागि सन्देश अधिकारीज्यू ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यन्तै साथ सपोर्ट गर्नुभएको छ। यहाँको साथ सपोर्टले हामी आज यो स्थानसम्म आइपुगेका छौँ र हामी सबैको साथ सपोर्टका मोडल हुनुहुन्छ हाम्रो प्रिजलजी रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी।